नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईँलाई यस भिडियो मार्फत एउटा यो सामान, जुन सामान मैले दराजबाट अर्डर गरेको छु र आज यो सामान मैले प्राप्त गरेँ, यो सामानको बारेमा जानकारी दिन गइरहेको छु। यो सामान चाहिँ एउटा बच्चा बच्चीहरूको लागि ट्याब्लेट हो। ट्याब्लेट भन्नाले जसमा म्युजिक, भिडियो, फोटो प्ले गर्ने खालको ट्याब्लेट होइन यो, इन्टरनेट चलाउन मिल्ने खालको ट्याब्लेट पनि होइन यो। यो एउटा पाटी हो, जुन कि हामीले पहिला पहिला एउटा सानो पाटी जुन लिएर हिँड्थ्यौँ, जसमा हामीले चकले मजाले क ख ग घ यताउतिहरू लेख्ने गर्थ्यौँ। सेम त्यही पाटी हो, फरक यति हो, पहिला हामीले एउटा चकले लेख्थ्यौँ भनेदेखि यसमा चाहिँ एउटा पेनले लेख्न मिल्छ, जुन पेनले लेखेको मजाले मेट्न पनि मिल्छ। र सिधा भन्दाखेरि चाहिँ एउटा यो डिजिटल पाटी हो, जुन ट्याब्लेटलाई प्रयोग गरेर तपाईँले आफ्नो नानी बाबुहरूलाई राम्रोसँग पढाउन सक्नुहुनेछ। आजभोलिको बच्चा बच्चीहरू पढ्न भनेपछि एकदमै अल्छी मान्छन्। सबैलाई मैले भन्न खोजेको होइन, धेरै बच्चा बच्चीहरू मजाले पढ्छन्, तर धेरै बच्चा बच्चीहरू पढ्न भनेपछि अलिकति अप्ठ्यारो मान्छन्। त्यस्तो खण्डमा तपाईँले मजाले यो ट्याब्लेट देखाएर, ट्याब्लेटको एउटा प्रलोभन देखाएर पढाउन सक्नुहुनेछ, लेखाउन सक्नुहुनेछ र लेखिसकेको कुरालाई मजाले मेटाउन पनि सक्नुहुन्छ। यदि तपाईँले यो प्रडक्ट किन्न चाहनुहुन्छ भनेदेखि डिस्क्रिप्सनमा लिङ्क छ, दराजको लिङ्क, मजाले दराजबाट अर्डर गर्न सक्नुहुन्छ नेपाल अधिराज्यभरि, होइन भने नजिकैको इलेक्ट्रोनिक पसलमा पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। आउनुहोस् हेरौँ यो ट्याब कस्तो छ र कसरी यसलाई हामीले प्रयोग गर्ने त। यो रहेको छ त्यो पाटी, फटाफट यसलाई खोलिहालौँ। फाइनल पार्टी चाहिँ यो रहेको छ। सेम पहिला जस्तै फिल आउँछ यो देख्दाखेरि, जुन कि हाम्रो पुरानो पार्टी हुने गर्थ्यो जसमा हामीले चकले लेख्ने गर्थ्यौँ। र यो चाहिँ डिजिटल पार्टी हो र यसको लागि चाहिँ एउटा पेन यहाँ दिइएको छ, जसलाई म निकालिहाल्छु। र पेन निकालिसकेपछि केही कुराहरू म भन्न चाहन्छु यसमा के के छ भनेर। एउटा यहाँनिर डिलिट बटन दिएको छ। तपाईँले कुनै पनि कुरा लेखिसकेपछि त्यो कुरालाई मेटाउनको लागि यो तपाईँले डिलिट बटनलाई एकचोटि थिच्नुभयो भनेदेखि तपाईँको सबै कुराहरू एकैचोटिमा मेटिनेछ। र त्यसै गरी यता साइडमा एउटा सानो होल दिएको छ, जसमा तपाईँले अब बच्चा बच्चीहरूले यताउति नखसालुन् भनेर केही चिज बाँधेर डोरी झुन्डाउन सक्नुहुनेछ। र त्यसै गरी यदि हामीले पछाडिपट्टि हेऱ्यौँ भनेदेखि स्विच दिएको छ। यो स्विच चाहिँ के हो भनेदेखि एकतिर लक छ, एकतिर अनलक छ, दायाँपट्टि लक, बायाँपट्टि अनलक छ। जस्तो तपाईँले यहाँनिर लक गर्नुभयो, अब लक गरेर तपाईँले यहाँ केही कुराहरू लेख्नुभयो, मानौँ जस्तो मैले यहाँनिर अजय भनेर लेखेँ है। अब लक गरेको सिचुएसनमा के हुन्छ भनेदेखि झुक्केर यदि हाम्रो यो डिलिट बटनमा औँला गयो अथवा थिच्यो भनेदेखि पनि यो कुराहरू यहाँ मेटिँदैन, त्यो लक गरेर राख्नुभयो भनेदेखि। अगर यही लक गरेको कुरालाई तपाईँले यदि यहाँनिर अनलक गर्नुभयो भनेदेखि अब तपाईँले लेखेको कुरालाई मजाले मेटाउन सक्नुहुनेछ। तपाईँको यो डिलिट बटनले काम गर्छ। जस्तो डिलिट बटन थिच्नुहोस्, मेटियो। यहाँनिर कुनै कुराहरू लेख्नुहोस्, डिलिट बटन थिच्नुहोस्, मजाले मेटिन्छ। एउटा चिज चाहिँ अलिकति मलाई ठिक लागेन, किनकि कहिलेकाहीँ जस्तो हामीले केही कुराहरू लेख्दाखेरि जस्तो बच्चा बच्चीहरूले नै भनौँ न, जस्तो यहाँनिर ए लेख्यो, ए लेखेर भ्याइसकेपछि बी लेख्यो, अब बीमा यहाँनिर बीको अलिकति यो यहाँनिर जोड्न मिस्टेक गर्यो, अब यो बी मात्र मेटाउनु छ भनेदेखि तपाईँले सक्नुहुन्न है, बी मात्र मेटाउन सक्नुहुन्न, मेटाउँदाखेरि सबै मेटिन्छ। त्यो चाहिँ अलिकति कता कता मलाई ठिक लागेन। तर अरू मिस्टेक नगरिकनै सुई सुई लेखाउन चाहनुहुन्छ र मिस्टेक नगरिकनै बच्चाले सुई सुई लेख्न सक्छ भनेदेखि चाहिँ एकदमै राम्रो रहेको छ। यसरी तपाईँले यो ट्याबलाई प्रयोग गर्न सक्नुहुन्छ। र यसको स्क्रिन साइजको कुरा गर्दाखेरि चाहिँ 8.5 इन्चको रहेको छ। बजारमा तपाईँले योभन्दा अझै ठुलो स्क्रिन पनि पाउन सक्नुहुनेछ। त्यसै गरी यसको ब्याट्री ब्याकअपको कुरा गर्दा चाहिँ ब्याट्री ब्याकअप चाहिँ एकदमै लामो समयसम्म टिक्छ। यदि तपाईँको इनकेस पछि गएर अक्षरहरू देखिन छाड्यो अनि इरेज गर्दा पनि इरेज हुँदैन भनेदेखि तपाईँले ब्याट्री रिप्लेस गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई यहाँनिर एउटा सानो पेज दिएको छ, यो पेजलाई खोलेर तपाईँले यहाँनिरबाट टक्क यसलाई झिकेर ब्याट्री रिप्लेस गर्न सक्नुहुन्छ। ब्याट्री रिप्लेस गर्दा चाहिँ जहाँनिर त्यो घडीहरू बनाउँछ, यस्तो टिभीहरू बनाउँछ, त्यहाँ जानु होला, तिनीहरूसँग हुन्छ यो ब्याट्री, मजाले तिनीहरूले यो ब्याट्री रिप्लेस गरिदिनेछन्। र वाटरप्रुफ चाहिँ होइन, यो पानीदेखि बचाउनु होला। अलिअलि पानी परेर त खासै केही फरक पर्दैन, तर यदि पानीमा डुब्यो भनेदेखि चाहिँ यो बिग्रिन्छ। यसको प्राइस चाहिँ मलाई 635 रुपियाँ पर्न गयो डेलिभरी चार्ज सहित, जुन कि डेलिभरी चार्ज मेरो घर डेलिभरी चार्ज 109 रुपियाँ पर्न गयो। अब तपाईँको एरियामा कति पर्छ त्यही अनुसार तपाईँलाई प्राइस पर्न जान्छ। ल त साथीहरू, भिडियोमा आलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समेत चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।